देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ। हामीले राजतन्त्र फ्याल्यौँ। त्यो राजतन्त्र फ्याल्ने सबैभन्दा बढी योगदान भनेको यो देशका आदिवासी। अहिले तथ्याङ्कमा राज्यले 37% भनेको छ, तर त्यो चाहिँ मलाई मिथ्याङ्क लाग्छ। यो देशका आदिवासी जनजाति भनिनेहरू 37% मात्रै छैनन् भन्ने मलाई लाग्छ। तिनीहरूको ठुलो योगदान रह्यो। 2072 को असोज महिनामा असोज 3 गतेको दिन विश्वकै सर्वोत्कृष्ट संविधान बन्यो अनि घोषणा गर्यो। तर घोषणा गर्ने बेलामा के गर्यो? वरिपरि राष्ट्रपतिले घोषणा गर्नुपर्ने, नेपालको राष्ट्रपतिले वरिपरि जनपद प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना राखेर घोषणा गर्नुपर्नेछ। केही दिन देशभरि संविधानहरू जलिराखेका थिए। यो संविधान ठिक छैन भनिराखिएको थियो। आखिर हामीले पटक पटक क्रान्ति गऱ्यौँ, पटक पटक आन्दोलन गऱ्यौँ, तर हामी हाम्रो पहिचान, हाम्रो हक र अधिकार स्थापित गर्न सकेन। हाम्रो सांस्कृतिक अधिकारहरू स्थापित गर्न सकेका छैनन्। हिजो माओवादीले कस्तो हङ्गामा गर्यो, यो देशका सबै आदिवासी जनजातिहरूको स्वायत्त क्षेत्र, स्वायत्त प्रदेश, 12-14वटासम्म प्रदेशहरू ल्याएर चाहिँ सबैलाई समान हक अधिकार दिने, समानुपातिक निर्वाचन प्रणाली मार्फत सबै जात जातिहरूलाई त्यो ठाउँसम्म पुर्याउने भन्ने प्रकारको मुहिम चलायो र यो प्रदेशलाई विभिन्न प्रदेशहरू चाहिँ सङ्घीयताको मर्म अनुरूप जातीय पहिचानको आधारमा चाहिँ प्रदेशहरूको नामाङ्कन गर्नुभयो, तर त्यो पनि हामीले पाउन सकेनौँ। यसको अर्थ के हो त भन्दाखेरि हामीले त्यत्रो लडाइँ सङ्घर्ष क्रान्ति गऱ्यौँ हाम्रो मुक्तिको लागि, तर हामी क्रान्ति गर्ने, हामीले झोला बोकेर हिँड्यौँ, हामी मर्यौँ, हजारौँ हजार मर्यौँ, तर त्यो ठाउँमा जहाँनिर त्यो कुर्सी छ, त्यो पद छ, त्यो मुख्य कुर्सीमा, त्यो पदमा, त्यो भण्डारको मालिकमा आदिवासीहरू पुग्न सकेन। पुग्न लागेको आदिवासीहरूलाई पनि निमटेन्न पार्ने, निमट्ने कामहरू गर्ने। त्यसैले अब यो देशका ठुला ठुला पार्टीहरू, नेपाली काङ्ग्रेस, एमाले लगायतका अन्य पार्टीहरू जो छन्, ती पार्टीहरूले अब हामीलाई उन्मुक्ति दिन सक्दैन, हाम्रो हक र अधिकारहरू स्थापित गर्न सक्दैन। त्यसो हुनाले हामीले विगत दिनदेखि हामी एउटा पहिचान पक्षधर भनेर हामीले एक किसिमको आन्दोलन गरिराखेका छौँ। अघि पूर्ववक्ता भन्दा पनि उद्घोषक भाइले भन्नुभयो, साँच्चीकै म वामपन्थी राजनीतिमा 2035 साल जुन बेला म इलाम क्याम्पसमा विद्यार्थी थिएँ, त्यो बेलादेखि वामपन्थी राजनीतिमा लागेको थिएँ। पटक पटक संविधान सभा अध्यक्ष सभामुख हुने व्यक्तित्व भनेर हामी भन्छौँ सुभाषजी। त्यो सुभाषजीलाई जिताउने मुख्य भूमिका खेलेर मुख्य खम्बाको रूपमा काम गर्ने चाहिँ म पनि हो। मेरो एउटा दिवा स्वप्न थियो, एउटा आदिवासीको छोरो हो, एक दिन चाहिँ यो चाहिँ राष्ट्रपति बन्न सक्छ भन्ने मेरो, त्यो चाहे त्यो एमाले होस् चाहे त्यो जेसुकै होस्, तर एउटा आदिवासीको छोरो चाहिँ राष्ट्रपति बन्छ भनेर ठुलो एउटा मेरो सपना थियो। तर आदिवासीको छोरो सुभाष नेम्बाङ, जसले इलाम क्षेत्र नम्बर 2बाट पटक पटक हामीले जिताइ पठाएको, राष्ट्रपति पद पाउन त उसले सकेन नि। जतिखेर एमाले र प्रचण्डहरूको बिचमा अथवा माओवादी केन्द्रको बिचमा समीकरण थियो, एकता थियो, त्यतिखेर त दुई तिहाई बहुमतको थियो नि। तर दुई तिहाई बहुमत भएको बेलामा को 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 लाई सिफारिस गरिन्थ्यो, तर फुटे। यसमा चाहिँ म नेकपा माओवादी केन्द्रलाई गुनासो गर्दिनँ। धेरै पटक सुभाषजीको नाम अगाडि सारिएको छ, तर अन्ततोगत यी दुईटा ठुला पार्टीहरू शक्तिहरू फुट्नुको कारण चाहिँ सुभाषलाई सभापति अथवा राष्ट्रपति, सरी राष्ट्रपतिमा चाहिँ सिफारिस गर्नुहुन्थ्यो। अन्ततोगत यिनीहरू फुटे, फुटिसकेपछि उनलाई चाहिँ राष्ट्रपतिको उम्मेदवार बनाइयो। हामीले त्यतिखेर भन्यौँ तपाईँ राष्ट्रपति तपाईँ अब हार्नुहुन्छ, तपाईँ नउठ्नुहोस् है, तपाईँको शिर ढल्छ है, मङ्गेना चोर्लुङ ढल्छ है भन्दा भन्दै अब यो पार्टीले दिएको आचार संहिता त मान्नै पर्यो, एकपटक म उभिन्छु भन्नुभयो, अन्तिममा हार्नु पनि भयो। हामीले भने जस्तै साँच्चीकै एउटा लिम्बूको छोरो मङ्गेना नै पो ढल्यो कि जस्तो लाग्छ, उहाँको असामयिक निधन भइसकेको छ। यसरी हामीलाई एउटा एकल जाति राज्य सरकारले अहिलेसम्म हामीलाई विरोध ल्याएको छ। अघि साथीले प्रसङ्ग ल्याउनु भयो नि, आज नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीको बीचमा एकता हुने दिन थियो। यी सबै मधेसी समुदायका साथीहरू र थारू समुदायका साथीहरू हुनुहुन्थ्यो। तर एकल जातिवादी ब्राह्मणवादी राज्य सत्ता जो आज सत्तामा छ, त्यो सत्ताले त्यो एकता हेर्न चाहेन। त्यो एकता हेर्न नचाहिसकेपछि के गर्यो त भन्दाखेरि आज रेशम चौधरीलाई जुन उन्मुक्ति दिएको थियो, विभिन्न बहाना गर्दै आज लछार पछार गर्दै त्यो एकता हुने स्थलबाट उनलाई पक्रेर लग्यो। यसबाट के प्रमाणित हुन्छ त भन्दाखेरि यहाँनिर जहिले पनि दुईटा ब्राह्मणवादी राज्य सत्ताको मनोविज्ञान भएको र चिन्तन भएकाले यो देशमा सधैँ हालीमाली भन्ने नै यिनीहरूको चाहिँ इरादा हो भनेर बुझिन्छ। र तपाईँहरूले पटक पटक सुन्नु भएको छ संविधान संशोधन गर्ने र संविधान संशोधनमा पनि साना साना पार्टीहरूले चाहिँ आउनै नदिने त्यस्तो कडा किसिमको चाहिँ निर्वाचन आयोगले नियम, निर्वाचन आयोग अन्तर्गत चाहिँ नियमहरू आइराखेको र यो चाहिँ दुईटा मात्रै पार्टी हुने सम्मको चाहिँ उनीहरूले चाहिँ सोचले अघि बढिराखेको अवस्थाहरू छ। त्यसो हुनाले हामी अब साँच्चीकै पहिचान चाहने, आफ्नो सांस्कृतिक र सभ्यताको रक्षा गर्न चाहनेहरू एक हुनुपर्छ। यो आज युगले मागेको छ, समयले मागेको छ र यो अवस्थाले मागेको छ। र अहिलेको यो युग, अहिलेको समय भनेको संसारमै अहिले पहिचान रक्षा र पहिचानवादीहरूको युग हो। त्यसले गर्दाखेरि अब हामी एक हुनुपर्छ भनेर नै हामी अगाडि लागेका हौँ। र त्यसमध्ये हामी चारवटा घटकहरू, सबैभन्दा पहिला विचार र मुद्दा मिल्नेहरू, पहिचान सहितको प्रदेश नम्बर 1 पुनर्नामाङ्कन अभियान समिति जसलाई मैले नेतृत्व गरेको छु, नेपाल जनमुक्ति पार्टी, नागरिक उन्मुक्ति पार्टी यो प्रदेश नम्बर 1 र पहिचानवादी मोर्चा डाक्टर महेन्द्र लाहोटीजीले नेतृत्व गर्नुभएको यो चार घटकहरू चाहिँ हामी एकताको पक्षमा छौँ। र यसले यो हामीले अरूलाई पनि विचार र मुद्दा मिल्नेहरूलाई आह्वान गरिराखेका छौँ। अघि पनि कुरो आयो, सबैभन्दा पहिले हामीले 2080 साल 81 साल कार्तिक 1 गते झापा दमकको कृष्ण मन्दिरमा यी चार पाँचवटा घटकहरू राजेन्द्र महतोजी समेतलाई पनि राखेर हामी अब एक हुनुपर्छ है विचार र मुद्दा मिल्नेहरू भनेर हामीले चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च कुमारजीलाई पनि हामीले बोलाएर छलफल गरेका छौँ। तर कुमारजीले त्यो दिन चाहिँ स्पष्ट रूपमा एउटा कुरा राख्नुभयो, तपाईँले यो चाहिँ कुरा हेर्दा राख्नुहोस् है, यहाँ भ्रम पनि फैलाइएको छ। कुमारको पार्टी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चलाई चाहिँ बाइपास गरेर यिनीहरू चारवटा घटक मात्रै गए भनेर एउटा एक खालको भ्रम पनि मचाइएको छ। तर त्यो दिन उहाँले स्पष्ट रूपमा आफ्नो धारणा राख्नु भएको छ कि म लामो समयसम्म यो लिम्बुवान राजनीति गर्दै आएको व्यक्ति हुँ र मेरो पार्टी चाहिँ कुनै पनि पार्टीसँग विलय गराउने मेरो चाहिँ इच्छा छैन। तपाईँहरू मिल्नुहोस्, तर म सहकार्य र मोर्चाबन्दीमा चाहिँ म तयार छु। इभन चुनावको बेलामा मैले क्यान्डिडेट तपाईँले दिनु भएन भने पनि म राजी छु सम्म उहाँले बोल्नु भएको छ। त्यसो हुनाले कसैलाई त्यस्तो किसिमको भ्रम परेको छ भने त्यो भ्रम नरहोस्। कुमारजीलाई हामी अझै पनि अनुरोध गर्छौँ, तपाईँ एक्लै लडेर अब केही गर्न सक्नेवाला छैन। जनमुक्ति पार्टी अध्यक्षजी एक्लै लडेर गर्नेवाला केही छैन। नागरिक उन्मुक्तिदेखि र अब भर्खरै डाक्टर महेन्द्र लाहोटीले झनै अब भर्खरै अब स्थापित गर्न खोज्नु भएको पहिचानवादी मोर्चा छ।
त्यसले पनि गर्न सक्नेवाला छैन र मैले नेतृत्व गरेकोले पनि गर्नेवाला केही पनि छैन। तर आखिर तपाईँले जो चाहिँ यो प्रदेश नम्बर 1 को कोशी नाम खारेजी आन्दोलनमा त हामी सँगै थियौँ नि, तपाईँले मलाई विश्वास गरेर संयुक्त साझा पहिचानवादी एउटा उम्मेदवार त बनाउनु भयो नि, तर तपाईँ हामी लड्दाखेरि देश हल्लिएन र कति यिनीहरूले खर्च गरे होला, कति मासु र रक्सी बाँडे होला, कति करोड खर्च गरे होला। अब त्यो खुलासा सबै गर्नु व्यथित हुन्छ, तर मिल्न त मिले नि। राष्ट्रिय स्वतन्त्र पार्टीले 5000 ल्यायो नि, चौथो त भयो नि, तर उसको चाहिँ पैसा फिर्ता नहुने गरी भयो। अन्ततोगत राष्ट्रिय स्वतन्त्र पार्टी जो आज जेलमा उहाँले चाहिँ अब दुःख पाइरहनु भएको छ, रविजीको वास्तवमा त्यो 5000 मात्रै थिएन। त्यस्तै नेपाली काङ्ग्रेसको एउटा पक्ष सोच सिधै लाग्यो। नेपाली काङ्ग्रेसको एउटा भनौँ महामन्त्रीसम्मकाले के उद्घोष गरेका छन् भने कुनै पनि हालतमा यो पहिचान पक्षधर मुडा पार्टीलाई जिताउनु हुँदैन, जित्नु हुँदैन। यसले जित्यो भने हाम्रो सारा मेचीदेखि महाकाली सातैवटा प्रदेशहरू चाहिँ यसले चाहिँ भस्म बनाउँछ। हामीले बागमती राखेको पनि अर्कै नाम हुन सक्छ, गण्डकी राखेको अर्कै नाम हुन सक्छ। त्यसो हुनाले हामीले लगभग लगभग 75-76 वर्ष अगाडि स्थापना भएका हाम्रो त्यत्रो विरासत सबै सिद्धिन्छ है। त्यसले गर्दाखेरि हामीले यो उम्मेदवारलाई चाहिँ पहिचानवादी उम्मेदवारलाई चाहिँ हामीले हराउनुपर्छ भनेर स्वयं हाम्रो एलबी पाल्माजीहरूले यो कुरा थाहा पाउनु भएको छ। उहाँ चाहिँ 24 घन्टा 48 घन्टा खट्नु भएको छ। हाम्रा चाहिँ भविराज कोमिसाजीहरू खट्नु भएको छ, रामभक्तजीहरू खट्नु भएको छ, हाम्रा चाहिँ दाईहरू खट्नु भएको छ। भनेपछि हामीप्रतिको दृष्टिकोण के रहेछ त? ठुला पार्टीहरू, पुँजीवादी पार्टी र साम्यवादी पार्टीहरू। हिजो म साम्यवादी पार्टीमा लागेको थिएँ त, वामपन्थी थिएँ, किनभने अब यो देशमा सबै पछाडि रहेका जनजातिहरू, आदिवासीहरू, उत्पीडितहरूको लागि अब हामी उठ्नुपर्छ, सबैको भाषा धर्म संस्कृतिहरू चाहिँ उठाउनुपर्छ भनेर ठाउँ ठाउँमा हामीले राई भाषाका गीतहरू गायौँ, ठाउँ ठाउँमा हामीले लिम्बू भाषाका गीतहरू गायौँ, ठाउँ ठाउँमा हामीले चाहिँ थारू भाषाका गीतहरू गायौँ। हामी त्यसरी प्रचार ए हो साँच्चीकै त यसले त गर्ने पो हो क्या, हामी सबैलाई उठाउँछ क्या हो। तर हामी कति सोझा, मलाई 45 वर्षपछि मात्रै थाहा भयो कि अब यसले हामीलाई मुक्ति दिँदैन। 45 वर्ष भनेको मेरो सारा जिन्दगी सकिएन। कतिपय यहाँ भाइहरू जो लागिरहनु भएको छ 45 वर्ष पुग्नु भएको छैन होला। 45 वर्ष अघिदेखि मेरो विद्यार्थी जीवन जाँदैछ कि मेरो सारा उर्वर समय बिताएछु नि, मेरो जिन्दगी त्यसै खतम गरेछु नि। अब त उहिले हाम्रो बुढाहरूले भन्थे नि, वनले अब घरले जाऊ जाऊ भन्ने समय अब 60 भन्दा उँभो गएपछि त जब पुग्यो 60 हातमा लट्ठी भनिन्थ्यो क्या, उहिले त्यस्तो एउटा कविता पढ्थ्यो भन्ने जाने त्यस्तो अवस्थासम्म पुग्ने गरी त्यत्रो चाहिँ आफ्नै खुट्टामा आफ्नै बन्चरो। हामी कस्ता बुद्धि अझै पनि हेर्नुहोस्, चुनावका हाम्रो मान्छेहरू चाहिँ एक प्याकेट तेलमा, एक छाक चाहिँ जाँड रक्सी र मासुमा होइन, अनि कोही कुन के के सानातिना 1-1.5 लाखका चाहिँ योजनाहरूमा, अनि कसको के चाहिँ अब कसलाई कुन चाहिँ अफिसमा नियुक्ति गर्नु छ त्यहाँ नियुक्ति गरिदिन्छु भन्दै त्यस्ता प्रलोभनमा हामी फसेर हाम्रो सारा पहिचान घर र हाम्रो संस्कृति गुमाइराखेका छौँ। हामीले खोल्ने पार्टी चाहिँ फेरि जातीय पार्टीहरू भरि कुरा आएन। लामो समयसम्म लड्नुभएकै हाम्रो अशोकजीले विद्रोह गरेर निस्किनुभयो। उहाँले एउटा सङ्घीय समाजवादी भनेर पार्टी पनि स्थापना गर्नुभयो। त्यतिखेर म पनि त्यो पक्षमा थिएँ, म पनि त्यहाँ चाहिँ सक्रिय सदस्य पनि भएँ। तर त्यसलाई के भनिदियो, राईले नेतृत्व गरेको हुनाले यो चाहिँ राईको पार्टी हो। अहिले हाम्रो संयुक्त पहिचानवादी पार्टीलाई के भन्छ, यो त राई र लिम्बूको मात्रै अरूको होइन, यो साम्प्रदायिक पार्टी हो भन्छ। हामीले पहिचानको कुरा उठाउँदा के राई र लिम्बूको मात्रै कुरा उठाएको छौँ? हामीले थारू र हिमालयको मात्रै कुरा उठाएको छौँ? हामी संयुक्त पहिचानको कुरा उठाउँछौँ। हामीले सबै यहाँ यो देशका नागरिकहरू जो जो छौँ, राई, लिम्बू, मगर, गुरुङ, मेचे, कोचे, धिमाल, गिरी अनि खस आदि, हामी शासनमा पुग्यौँ भने, शासक भयौँ भने हामी अहिलेको जस्तो किसिमले चाहिँ जातिवादी राज्य सत्ताले हामीमाथि विभेद गरेको छ, हामी खस आर्मीलाई विभेद गर्दैनौँ। हामी ठोक्कका साथ भन्छौँ, छातीमा हात राखेर भन्छौँ, हामी समानुपातिक निर्वाचन प्रणालीमा लान्छौँ। 12% बाहुनहरू छन् भने 12%को अधिकार हामी कुनै पनि हडप गर्न खोज्दैनौँ। त्यो चाहे प्रशासनिक क्षेत्रमा होस्, चाहे त्यो चाहिँ के अरे राजनीतिक कुनै फिल्डमा होस्, चाहे त्यो सेना प्रहरीमा होस्, हामी त्यस किसिमको शासन सत्ता ल्याउन चाहन्छौँ। हाम्रो संविधानले स्पष्ट किटान गरेको छ, यो देश बहुधार्मिक, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हो भन्छ। त्यसो एउटा अत्यन्तै विशिष्ट विशेषता भएको मुलुक हो। तर हामी यो सबै फुलहरू फुल्न चाहन्छौँ, तर यो राज्य एकल जातिवादी राज्य सत्ताले चाहिँ यो फुलबारी चाहिँ सबै फुलहरूलाई फुल्न नदिने अनि समृद्धि र शान्ति खोज्ने। त्यसो गर्दा समृद्धि एउटा भोकले के अरे खान नपाएर रोइराखेको छ, अर्को चाहिँ तिर्खाले पानी खान नपाएर मर्न खोजिरहेछ। एउटा चाहिँ नि तपाईँ आलिसान भवन बनाएर चाहिँ नि सबै हालीमुहाली गर्छ भने पक्कै पनि त्यहाँ समृद्धि पाउन सकिन्छ? पाउन सकिँदैन। त्यसो हुनाले हामी भन्ने गर्छौँ, यो सबैको साझा फुलबारी हो। यहाँ विभिन्न जात जातिहरू छन्, सयौँ जात जातिहरूले समान रूपमा फल्न पाउनुपर्छ, फुल्न पाउनुपर्छ। यहाँ तोरीबारीमा चाहिँ एउटै मात्रै बारीमा चाहिँ एउटै मात्रै तोरी फुले जस्तो हुनुहुन्न। यहाँ सबै किसिमका फुलहरू फुल्न पाउनुपर्छ। संविधान, पहिलो संविधान आउँदा त धेरै नै राम्रो थियो हामी सबै नेपालीजनको लागि, तर त्यो सबै नेपालीजनलाई समान रूपमा हक अधिकार दिन नसक्ने, हामीप्रति चाहिँ एउटा विभेद नगरिकन नआउने र सधैँ उनीहरू नै हालीमुहाली त्यो राज्य सत्तामा पुग्ने एउटा उद्देश्यका साथ पहिलो संविधान सभा विघटन गर्यो। हाम्रो अरबौँ खरबौँ हामी त्यहाँ चाहिँ हाम्रो नोक्सान भयो। वर्षौँ वर्ष विकास निर्माणका कामहरू रोकिए। दोस्रो पटक जारी भयो, तर दोस्रो पटक जारी भएको संविधानमा पनि केही कुराहरू त राम्रो छन् है। हामीलाई त्यहाँ सांस्कृतिक अधिकार छ, पहिचानको कुरा दिएको छ, आफ्नो धर्म समुदायको के अरे धार्मिक स्थलहरू चाहिँ संरक्षण गर्ने, सांस्कृतिक सभ्यताहरूको संरक्षण गर्ने अधिकारहरू दिएको छ। तर खोइ कानुन बनाएको? संविधानको धारा 26(2 ले केही भन्छ त? आफ्नो समुदाय, आफ्नो धर्म संस्कृति धार्मिक स्थलहरू संरक्षण गर्न पाउने। हामी त्यही टेकेर मुकुमलुङमा आन्दोलन गरिरहेछौँ। त्यो मुकुमलुङ हाम्रो लिम्बू समुदायको आस्था जसले पनि राख्न सक्छ, त्यो राई पनि जान सक्छ, मगर गुरुङ मेचेकोची धिमाल जसले पनि राख्छ। तर त्यो हामीले हाम्रा पुर्खाले बसाउँदै ल्याएको त्यो त्यसलाई चाहिँ पवित्र राख्नुपर्छ भनेका त हौँ नि। त्यहाँ केबल कार बनाउनु हुँदैन हो। केबल कार बनायो भने त्यो एउटा डेट स्पट हुन सक्छ, त्यहाँ चाहिँ विभिन्न किसिमका मनोरञ्जन हुन सक्छ। त्यो व्यवस्थालाई चाहिँ संरक्षण गर्नुपर्छ। तर हामी अरू जात जातिले त्यहाँ गएर मान्न पाउँदैनस्, त्यहाँ सेवा पूजा गर्न पाउँदैनस् त भनेको होइन, तर मात्रै त्यो संरक्षित हुनुपर्छ भन्दा हाम्रा तीन तीनजनाले चाहिँ गोली खानु पर्यो। कसैको छातीबाट गोली छिरेको छ, कसैको खुट्टा अपाङ्ग भएको छ, कसैको कुम भाँचिएको छ, कसैको नली खुट्टा भाँचिएको छ। फागुन 10 गते त तपाईँको त्यस्तो सबै कार्यक्रमहरू सकेर चाहिँ आराम गरेर सुतिरहेको चाहिँ 12-1 बजे राति गएर चाहिँ अश्रु ग्यास हानेर धरपकड गर्ने त्यस्तो अमानवीय व्यवहार गर्नुहुन्छ राज्य सत्ताले। हामीले के बिगार्यो? त्यो सबै त हाम्रो साझा हो। तर आरक्षण गर्ने पहिलो अधिकार लिम्बू समुदायको। खुवालुङमा हिजो फुटाउन खोज्दा हाम्रो राई समुदायहरू अगाडि बढ्नुभयो। त्यस्तै अब धिमाल जातिहरूको होला। हामी पशुपतिमा कसैले आक्रमण गर्यो भने के हुन्छ? तर हिन्दू धर्मको चाहिँ एउटा प्रतीकको रूपमा मान्छौँ, देवस्थलको रूपमा मान्छौँ, हामी पनि सहयोग गर्छौँ। अन्यले त्यहाँ चाहिँ हस्तक्षेप गर्न पाउँदैन भनेर। त्यसो हुनाले यी सबै कुराहरूको किन आज कानुन बन्दैन? न्याय के अरे किन कानुन बन्दैन? विशेष क्षेत्र, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्रहरूको व्यवस्था नेपालको संविधान धारा 56 को 5 मा व्यवस्था गरेको छ। त्यो किन कानुन बनाउँदैन? तर लड्नुपर्छ सर। अधिकार भन्ने कुरो हामीले चाहिँ खोजेर खोज्नु पर्छ, हामीले उठ्नुपर्छ, जाग्नुपर्छ।
माङसेबुङमा हामीले अभ्यास गरेका छौँ नि त। माङसेबुङमा वडा नम्बर 5 मा लिम्बू भाषालाई कामकाजी भाषामा त हामीले प्रयोग गर्न सक्यौँ नि आजभन्दा 3-4 वर्ष अगाडि। तर त्यो कामकाजी भाषा चाहिँ घोषणा गर्नको निमित्त सिडिओदेखि लिएर तपाईँको केन्द्र गृह मन्त्रालयदेखि लिएर प्रधानमन्त्रीको कार्यालयसम्म दबाब आयो। तर हामी हटेनौँ, डटेनौँ, हामीले लागू गरेरै छाड्यौँ। अब त्यसलाई एउटा नजिर मानेर अरू क्षेत्रहरूमा पनि राई भाषा र लिम्बू भाषालाई चाहिँ एउटा के अरे कामकाजी भाषाको रूपमा प्रयोग। माङसेबुङको वडा नम्बर 6 मा राई भाषालाई कामकाजी भाषाको रूपमा प्रयोग। कम्तीमा पनि अझै पनि नेपाली भाषा बोल्न नजान्ने हाम्रो समुदायमा छन्। तिनीहरूले चाहिँ गाउँपालिकामा वडामा गयो भने बोल्न जानेन भने हाम्रो भाषा आफ्नै भाषा मातृभाषाबाट भन्नु पर्यो कि परेन? पर्यो। मैले स्कुलमा पढाउँदाखेरि एउटा लिम्बूको छोरो कहिल्यै नबोल्ने एक दिन चाहिँ आएर बाहिरबाट चाहिँ हात जोडेर बाहिर जान खोजेको रहेछ। सर शेषमा जान्छु भन्यो, तर मैले बुझिनँ के भन्छ यो, भन्छु शेषमा जान्छु भन्यो। फेरि पनि को भन्दा म अनि क्षेत्री बाहुन साथीहरू स्वाभाविक रूपले हामीभन्दा अलिक चङ्खो, होइन पिसाब फेर्न जान्छु होला भनेको होला हौ सर भनेपछि अब शेष भेका भन्नुपर्छ हाम्रो भाषामा त। शेषमा जान्छु भन्छ, पिसाब फेर्न जान्छु भन्छ भनेको रहेछ। आज कुलबहादुर किन आएन सर? आज कुलबहादुर त नेवारी जाम गर्दैछ। अब त्यस्ता पनि अझै गाउँ गाउँमा छन् त, त्यस्ताहरूको लागि त भाषा त चाहियो नि। एकतिर चाहिँ भाषाको पनि विकासको संरक्षण भयो, अर्कोतिर चाहिँ हाम्रो मान्छेले कम्तीले जागिर त पायो नि त। कि नेपाली भाषा पढ्नेले, नेपाली भाषा जान्नेले मात्रै चाहिँ आयोग लड्न पाउने अनि प्रशासनिक क्षेत्रमा अथवा अन्य क्षेत्रमा काम गर्न पाउने हो त। यो सबै अधिकारको लागि, भाषिक अधिकार, सांस्कृतिक अधिकार, हाम्रो धार्मिक अधिकारको लागि अब हामीले पहिचानबादी मोर्चा, संयुक्त पहिचानबादि मोर्चा गठन गरेका छौँ। हामीले धेरै पूर्ववक्ता साथीहरूले पनि भनिसक्नुभयो, मुद्दा र विचार मिल्नेहरू एकसाथ भएर